चर्चित गायिका अस्मिता डल्लाकोटी र सामाजिक सञ्जालमा निकै नै भाइरल गायक मठु गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म नै साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै सामाजिक सञ्जालमा भाइरल गायक मठु र आफूले गाएको लाइफ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल गरेर पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू पनि निकै खुसी भएर पछिल्लो समय निकै नै चर्चित कार्यक्रम इरोदी घरबाट आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भन्दै मठु गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू सामाजिक सञ्जालमा निकै नै भाइरल भएपछि आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफूले भोकल दिने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक मठु गुरुङले जानकारी गराउनु भएको छ। दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीसँग आफूले चर्चित कार्यक्रम इरोदी घरबाट यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू पनि निकै खुसी र दर्शक श्रोताहरू आफूले र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक मठु गुरुङले जानकारी गराउनु भएको छ। गायिका अस्मिता डल्लाकोटीले पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र मठु गुरुङसँग आफूले गाएको लाइभ दोहोरी निकै कडा शब्दमा सवाल जवाफ।